सुबिन भट्टराई जसले केही समय अघि मात्रै चमेलीको फुल बैजनी रुमाल भन्ने आफ्नो सातौँ प्रकाशन लिएर तपाईँहरूको बिचमा फाइन प्रिन्टले लिएर आएको थियो, म उहाँलाई स्टेजमा आइदिन आग्रह गर्न चाहन्छु। र त्यसै गरी यसलाई मोडरेट गरिदिन, यो सेसन मोडरेट गरिदिनको लागि यज्ञ खत्री जो अनलाइन खबरसँग आबद्ध हुनुहुन्छ, उहाँहरू दुवैजनालाई म स्टेजमा आइदिन आग्रह गर्न चाहन्छु। र आजको यो अन्तिम सेसनसँगै हाम्रो यो कार्यक्रम पनि अन्त्य हुन्छ। अन्त्यमा तपाईँहरूलाई टिएसजीले धन्यवाद पनि दिनुहुनेछ। अहिलेको लागि सुबिन भट्टराई र यज्ञ खत्रीजीलाई म यो माइक हस्तान्तरण गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।
नमस्कार सम्पूर्णमा। Thank you so much दाइ। म चाहिँ 2012-13तिर खासै म पढ्ने मान्छे चाहिँ होइन। 2012-13तिर चाहिँ मेरो एकजना साह्रै पढाकु साथी थियो, किताबी किरो भन्थ्यौँ हामी। यार साथी तँ त पत्रकार होस्, किताब पढ्नुपर्छ यार भन्थ्यो। अनि किताब त पढ्ने, तर किताब पढ्दा बानी चाहिँ कसरी बसाउने, बानी त पढ्नु पर्यो भन्दाखेरि उसले चाहिँ सुबिन भट्टराईको किताब छ नि त्यहाँबाट सुरु गर्न भन्थ्यो। आज संयोगवश तिनै सुबिन भट्टराई दाईसँग चाहिँ संवाद गर्ने मौका जुर्यो। दाईलाई स्वागत छ यहाँ। नेपालगञ्ज चिसो छ होइन दाई? कस्तो लाग्यो?
छैन, मलाई त न्यानो लागिरहेछ, मलाई चाहिँ न्यानो लागिरहेछ, ज्याकेट पनि उतारेर बसिरहेको छु त्यही भएर।
सुबिन भट्टराईलाई परिचय दिइरहनु पर्दैन र मैले त्यति साह्रो लामो भूमिका पनि बाँधिनँ। म सिधै सिधै विषयवस्तुतिर लागेँ। नेपालगञ्ज आफैमा कला साहित्यको सहर हो। यहाँको माटो अथवा जनजीवन नै आफैमा कथा जस्तो लाग्छ। यही नेपालगञ्जको भूपरिवेश, यहाँका गल्ली, यहाँका चोकहरू, किनाराहरू अथवा यहाँका भूभागहरूसँग, यहाँको जनजीविकासँग जोडेर अमर न्यौपानेले पहिलो कृति पानीको घाम लेख्नुभयो। त्यसपछि नयनराज पाण्डेका थुप्रै पुस्तकहरू, दुई तिनवटा पुस्तकहरू यही माटो अथवा यही भूगोल, यही परिवेशमा लेखेका छन्। सुबिन भट्टराईको नजरमा चाहिँ नेपालगञ्ज भूगोलभन्दा माथि अरू केही छ कि भूगोल मात्रै हो कि अरू के के हो?
यस्तो प्रश्न सोध्नुभयो जसमा आफै जवाफ छन्। नेपालगञ्ज पक्कै पनि मेरो लागि एउटा भूगोल, एउटा ठाउँ मात्रै होइन। यहाँले केही लेखकहरूको नाम लिनुभयो। अमर न्यौपानेले पानीको घाम लेख्दाखेरि उहाँको अनुभव र उहाँको आख्यानमै पनि मैले नेपालगञ्जलाई चिन्ने मौका पाएको छु। नयनराज पाण्डेको लु र उलार र अन्य कथाहरू, विशेष गरी अझै पछिल्लोचोटि आएको जेरा समेत मैले एकदमै छिचोलेर यहाँको परिवेशलाई केही बुझ्ने प्रयास गरेको छु। सनत रेग्मीका कथाहरू पढेको छु। अन्य लेखकहरूका पनि विभिन्न साना अथवा चाहिँ कथाहरू, विशेष गरी यात्रा अथवा चाहिँ नियात्रा अथवा आफ्नो अनुभूतिजनक संस्मरण भनौँ न, विशेष गरी यी कुराहरूमा चाहिँ मैले पढेर यहाँको अवस्थालाई बुझेको त नभनौँ, अलिकति परबाट हेरेको, ड्रोन भ्यूबाट हेरेको भन्न सक्छु। त्यो छ, साहित्यमा बढी छामेको छु। बाँकी भनेको त अब हाम्रो अघि त्यहाँ पनि कुरा भएको थियो, नेपालगञ्जलाई एउटा स्थल मानेर यहाँको बारेमा केही लेख्नुहुन्छ कि भनेर सोध्नु भएको थियो मलाई। त्यो पनि मलाई एकदम रुचि लागेको कुरा हो, किनभने मैले जति पनि साहित्य पढेँ नेपालगञ्ज माथि लेखिएको अथवा नेपालगञ्जको सेरोफेरोलाई आधार बनाएर ती साहित्य पढेरै आफू पनि लेखकका रूपमा हुर्किएको छु र अझै के आफूले पनि गर्न पाए हुन्थ्यो जस्तो चाहिँ मलाई त्यो लोभ लागि नै रहेको छ।
भनेपछि नेपालगञ्जको भूपरिवेशमा रहेर हामी आगामी कुनै कृति देख्न पाउँछौँ?
आगामी भनेर ठ्याक्कै त्यो एउटा रेखाङ्कन गरेको छैन, समय सीमा केही बनाएको छैन, तर कुनै न कुनै बेला चाहिँ यहाँ आउनु परोस्, समयले झिकाओस् र मैले लेख्न पाऊँ, यति चाहिँ मैले इच्छा राखेको छु।
सुबिन भट्टराईले भोगेको, देखेको र लेखेको साहित्य के हो?
मैले विशेष गरी आजसम्म आफ्नै जिन्दगीलाई बारम्बार चिहाएर हेर्दाखेरि के के भेटेँ, के कस्ता साथी सङ्गति भेटेँ, आफूले कस्तो जिन्दगी बाँचेँ, विभिन्न व्यक्तिबीचका सम्बन्ध कस्तो हुन्छ, ती सम्बन्धका आयाम कस्तो हुन्छ, यी कुराहरूदेखि लिएर सुरु सुरुमा चाहिँ नि मैले युवा मनलाई नै बढी छाम्ने प्रयास गरेँ, युवाहरूकै कथा बढी लेख्ने प्रयास पनि गरेँ, अझै पनि गर्नेछु भविष्यमा पनि। किनभने कथा कुनै उमेर समूहको मात्रै लेख्नुपर्छ भन्ने पनि छैन, युवाको पनि लेख्छु, बच्चाहरूको हकमा पनि म पुग्छु, प्रौढको उमेर समूहमा पनि पुग्छु भन्ने लागिरहेछ। त्यसैले समग्रमा मैले लेख्ने, मैले देख्ने अथवा मैले देखेको भोगेको साहित्य भनेको चाहिँ सम्बन्ध सम्बन्ध बिचका आयामहरू चाहिँ केलाउने प्रयास गरिरहेको छु।
मैले अगाडि सुरुमै भनेको थिएँ, सुबिन दाईका किताबहरू युवा पुस्ता अझ बढी बेसी जेन्जी पुस्ताहरू हाम्रो पुस्ताले चाहिँ सर्वाधिक रुचाउँछ र पढ्छ पनि। तपाईँले हाम्रो पुस्ताको त ध्यान तान्नुभयो, तर साहित्यिक क्षेत्रमा रुचि राख्ने अघिल्लो पुस्ताको ध्यान तान्न नसक्नु भयो कि उहाँहरूले नै तपाईँको किताबप्रति ध्यान नतान्नु भयो के हो खास यसमा?
यो त उहाँहरूलाई पनि सोध्ने हो कि जस्तो लाग्यो मलाई।
तपाईँलाई चाहिँ के लाग्छ?
मलाई त तानिरहेकै छु जस्तो लाग्छ, प्रयास गरिरहेको छु। किनभने सुरुका केही पुस्तकहरूबाट चाहिँ अलिकति त्यो पुस्ता, त्यो सर्कल आकर्षित नभएको हुनसक्छ, जसमा प्रेम बढी पोखिएको थियो, प्रेमकै सेरोफेरोमा बढी केन्द्रित भएर लेखेका कथाहरू थिए, उपन्यास थिए, तिनले गर्दाखेरि त्यो हुनसक्छ। किनभने मान्छेको आफआफ्नो रुचि हुन्छ, आफआफ्नो छनौट हुन्छ, आफूलाई कुन समयमा कुन मुडमा के पढ्न मन लागेको छ त्यसले पनि फरक पार्छ जस्तो लाग्छ। कतिपय यहाँले मेन्सन गर्नुभएका चाहिँ त्यो सर्कलका व्यक्तिहरूलाई त्यही मन परेको छ होइन, त्यो राम्रो थियो तर चाहिँ बाहिर चाहिँ नभन्ने होइन, समाजमा चाहिँ चारजना मान्छेले आलोचना गरेको चिजलाई पाँचौँ व्यक्तिले चाहिँ होइन यो सही हो भनेर स्ट्यान्ड दिएर कसैले त्यो सबै ठाउँमा भन्न सक्दैन भन्ने पनि लाग्छ। तर त्यति हुँदै गर्दा पनि उहाँहरूलाई पनि क्रमशःले अब प्रिय सुफी हुँदै इजोरिया अझ होइन र चमेलीको फुल बैजनी रुमालसम्म आइपुग्दासम्म आफूले आफ्नो लेखनलाई अझ त्यो उमेर समूह अथवा चाहिँ त्यो समूह भनौँ, विशेष गरी उमेर नतोकौँ, किनभने युवा भन्ने जुन कुरा छ त्यो उमेरमा अनुबन्धित हुँदैन, त्यो हृदयमा अनुबन्धित हुन्छ भन्ने मलाई लाग्छ। क्रमशःले मैले त्यो चाहिँ प्रभाव पार्ने प्रयास पनि गरेको छु र प्रभावित भइ पनि रहनुभएको छ। एउटा यात्रा न हो, यात्राको क्रममा एउटा कुनै मुकाममा छु, त्यो गन्तव्य त यति सजिलै भेटिँदैन पनि, पछि आउँछ होला त्यो समय पनि जस्तो लाग्छ। अझै
दाइको भर्खरै नयाँ पुस्तक चमेलीको फुल र बैजनी रुमाल आएको छ। यो सातौँ कृतिको रूपमा सातवटा कथा समावेश गरेर यो पुस्तक ल्याउँदै गर्दा यो कथाको बिउ चाहिँ कहाँ रोपियो दाइ, कसरी रोपियो?
किताबको बिउ भनौँ समग्रमा पहिला चाहिँ, अनि म कथाका बिउहरूमा जान्छु। किताबको बिउ चाहिँ मैले पछिल्लो कृति इजोरिया लेखिसके पछाडि एक किसिमले एउटा रिक्तता महसुस भयो आफैसँग। अब के लेख्ने त भन्ने विषयमा म लामो ठुलो फ्रेमको उपन्यास मसँग त्यसको कुनै पनि बिउ रहेको थिएन। तर साथसाथै के पनि लाग्यो भने पाठकलाई दिनुपर्छ केही न केही। जहिले पनि पाठकले एकदमै माया गरेर अब कहिले त, अब कहिले आउँछ भनेर सोधिराख्नुहुन्छ, त्यो मैले दिन सक्नुपर्छ भन्ने पनि लाग्छ। तर त्यो मात्रै पनि महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने आफूभित्र लेखनको स्फुरण हुनुपर्छ। म लेख्न तयार छु कि छैन, मसँग कथाको विषयवस्तु छ कि छैन, त्यसलाई न्याय गर्न सक्छु कि सक्दिनँ, यो विषयमा चाहिँ आफूसँग एउटा क्ल्यारिटी हुनुपर्छ जस्तो लाग्छ। र मैले त्यो अब ठिक छ 500 पेजको किताबपछि अर्को 500 पेजै नलेखे पनि केही छोटा कथाहरू त लेख्न सक्छु नि। र मैले पहिलो किताब कथाकी पात्रदेखि मैले कथासँग अलिकति बैरभाव राखेँ कि जस्तो पनि मलाई आफैलाई लाग्यो कुनै बेलामा, किनभने लगातार उपन्यास मात्रै आइरह्यो। त्यो सबै भएकाले मैले एक वर्षभित्रमा अनेक खालका कथाहरूको प्लट, कतिपय कुराहरू आफूले पढेका किताबहरूबाट सिकेँ। त्यो किताब पढ्दाखेरि त्यहाँभित्रको कथामा प्रवेश गर्दाखेरि कति मिठो कथा रहेछ, यस्तो मैले पनि गर्न सक्छु कि, तर यो ढङ्गले आफ्नै परिवेश टिपेर भन्ने हिसाबले फुर्यो। कतिपय कथाहरू सुन्दर सिनेमाहरू हेरेर फुरेका छन्। एउटा दुईवटा कथा छन् जो चाहिँ अन्तर्राष्ट्रिय जगतमा एकदमै ख्याति पाएको भनेर पपुलर होइन, क्रिटिकल्ली एकदमै एक्लेम्ड सिनेमाहरू हेर्दाखेरि पनि मलाई त्यो खालको स्फुरण हुन्छ।
कतिपय कुराहरू हाम्रै वरिपरि हुन्छन्। महाकवि देवकोटाको भनाइलाई मलाई यहाँ फेरि दोहोऱ्याउँछु, कथा त हाम्रै वरिपरि छन्, टिप्न सक्नु पर्यो पो त भन्नुहुन्छ नि, ठ्याक्कै त्यस्तै हाम्रै वरिपरि हुने रहेछन् कथाहरू। यहाँ भएका सबैजनासँग कथा छन्। मैले सङ्गत गर्ने मेरा साथीभाइ, आफन्त, इष्टमित्र सबैसँग कथा थिए। उहाँहरूले लेख्न सक्नु भएन, मैले उहाँहरूमा त्यो कथाको बिउ देखेँ, टिपेँ र लेखिदिएँ। यसरी विभिन्न खाले प्रेरणाले चाहिँ कथाहरू जन्मिएका छन्।
कथाहरू बिउ झैँ उम्रिन्छन् कि चिरफार गरेर बनाइन्छन्?
मस्तिष्कमा त्यसलाई ल्याइसके पछाडि त्यो एउटा मन्थन गर्नुपर्छ, त्यो चाहिँ उम्राउने प्रक्रिया हो भनेर भन्छु म चाहिँ। यतिकै कथा आफै आउँछन्, आफै हुर्किन्छन्, आफै चाहिँ ठुलो हुन्छन्, हरियो हुन्छन् भनेर सोच्नु भनेको चाहिँ अब त्यो अलि चमत्कार जस्तो पनि हुन सक्ला। त्यसलाई हामीले पोषण दिइराख्नुपर्छ। मानव मस्तिष्कले नै कथाका बिउहरूलाई चाहिँ पोषण दिएर त्यसको एउटा स्वाभाविक हुर्काई हुन सक्ने हो जस्तो मलाई लाग्छ। मलाई कहिले पनि सुरु भएको कथा सुरुवात छ मैले भेटेको छु भने अन्त्य मलाई आइसकेको हुँदैन। त्यो कथालाई क्रमैसँग चाहिँ मैले मस्तिष्कमा एक दिन होइन, दुई दिन होइन, महिना दिन, 6 महिनासम्म पनि राखिरहेको हुन्छु। कतिपय कथाहरू आज म हिँडिरहेको छु भने मलाई आउँछ, ओहो यो त लेखिनुपर्ने विषय हो जस्तो लाग्छ मलाई, तर भोलि म त्यो कथाको बिउ बिर्सिन्छु मैले, त्यो कथा मेरो मस्तिष्कबाट हराएर जान्छ। म ती कथाहरूलाई भाउ दिन्न। तर कुनै कथा मेरो मस्तिष्कमा आयो आज, अर्को हप्ता पनि टिक्यो, अर्को महिना पनि टिक्यो र अलि लामै समयसम्म त्यसले चाहिँ मेरो मस्तिष्कमा हल्ली खल्ली गर्न थाल्छ भने चाहिँ हो यो कथा चाहिँ मैले लेख्नुपर्छ भनेर म ती कथाहरूलाई सुमसुम्याउन थाल्छु, पुलपुल्याउन थाल्छु, केही भाव दिन्छु र आफ्नो नजिक पारेर आफ्नो बसमा राख्ने प्रयास चाहिँ गर्छु।
तपाईँले कथा लेख्दै गर्दा मसिनो कुराहरू एकदमै धेरै नोट गरिरहनु भएको हुन्छ। यो उसमा चमेली फुल र बैजनी रुमालमा पनि त्यहाँभित्रका कतिपय कथाहरूमा पात्रहरूसँग यति धेरै घोत्लिनु भएको छ, जस्तो कि कोजी मोमोको कुरा, त्यो टेबलमा तपाईँ कतिपल्ट गएर बस्नुभयो कि स्वयं कल्पना मात्रै थिए तिनी, ती पात्रहरूलाई तपाईँले कतिको पछ्याउनु भयो? यो वास्तविक सत्य पात्रहरूलाई पछ्याउँदा पछ्याउँदै त्यो कथाहरू बनेको हो कि या त यी एउटा बन्द कोठामा बसेर स्वयं कल्पना गरेर लेखिएको कुरा हो?
यो पात्रहरूलाई चाहिँ बाहिर सडक, खुल्ला सडकमा, खुल्ला मैदानमा झल्याक झुलुक देखिएको हुन्छ, परबाट देखेको जस्तै, र ती झल्याक झुलुक देखिएको भरमा ती पात्रहरूलाई म एकान्तमा लिएर आउँछु। तीसँगका एकदमै लामो समयसम्म उठबस चलिरहन्छ, घम्साघम्सी चलिरहेछ। कथामा ढाल्दाखेरि कसरी ढाल्ने, कस्तो स्वरूप दिने, कस्तो आकार दिने, कस्तो व्यक्तित्व दिने, यो विषयमा मेरो एकदमै मस्तिष्क लामै चल्छ भन्ने मलाई लाग्छ। र दुवैको छ्यासमिस सम्मिश्रण हो भनेर म भन्छु। बन्द कोठामा यत्तिकै स्वर कल्पनाको भरमा मात्रै पनि पात्र यति बलियो भएर यति स्पष्टसँग चाहिँ पाठकलाई प्रभावित गर्ने गरी बन्न सक्दैनन्। केही न केही यथार्थको बाटोबाटै टिपेर ल्याउने हो र त्यसलाई कल्पनाको रङमा चोबलेर चाहिँ एउटा स्पष्ट र मिठो आकृति दिने हो। त्यो क्रममा चाहिँ अब यो कथा जहाँसम्म यो सङ्ग्रहका कुरा गर्नुभयो यहाँले, यो सङ्ग्रहमा चाहिँ दुई चार कथा यस्ता छन् जसका पात्रहरू चाहिँ हो स्वर कल्पनामै बढी आधारित छन्। त्यसलाई मैले आफ्नो मस्तिष्कमा नै, आफ्नो मस्तिष्ककै भित्ताहरूमा चाहिँ बढी उभ्याउने कोसिस गरेको छु। त्यो चाहिँ कतै पनि तपाईँले बाहिर गएर होइन, बाहिरबाट टिपेर बाहिर समाजमै घुलमिल भएर लामो अध्ययन अनुसन्धान गरेर त्यो किसिमले चाहिँ आएका छैनन् कतिपय पात्रहरू चाहिँ। त्यो हुनाले कतिपय पात्रहरू चाहिँ फेरि बाहिरबाट टिपेर ल्याएको छु, अर्ग्यानिक छन् कति भने यसरी दुवै किसिमका चाहिँ मिसिएर रहेका छन्। दुवै प्रक्रिया चाहिँ मेरो हकमा चलि नै राख्छ।
पात्रकै कुरा गर्दा यो पुस्तकमा साँझ नामको एकजना पात्र हुनुहुन्छ, जसले चाहिँ विशेषतः महिला पाठकहरूको चाहिँ मन जित्नु भएको छ। उहाँको चर्चा अहिले एकदमै धेरै भइरहेछ। यसरी आफ्नै पात्रहरूले पाएको प्रेम देख्दाखेरि चाहिँ लेखकलाई कतिको आनन्द आउँदो रहेछ, कस्तो अनुभूति हुँदो रहेछ?
एकदमै राम्रो अनुभव हुन्छ त्यो। त्यो पात्रले पाएको सफलता, पात्रबाट प्रभावित हुनु भनेकै लेखकको कल्पनासँग चाहिँ साक्षात्कार हुनु, कल्पनालाई एप्रिसिएट गर्नु भनेर म बुझ्छु। मेरा कतिपय पहिलाका कृतिहरूमा पनि, जस्तो समरलभ र साया भन्ने सुरुका किताब तपाईँले जुन जिक्र गर्नुभयो अगाडि, तिनका पात्रहरू पनि मलाई उछिनेर मभन्दा पनि बढी लोकप्रिय भएका छन् भने त्यो पात्र लोकप्रिय हुँदा अथवा पात्रले चाहिँ पाठकलाई प्रभावित गर्दा, पाठकले पात्रको नाम लिइराख्दाखेरि लेखक एकदमै सन्तुष्ट हुन्छ, खुसी हुन्छ। जसरी छोराछोरीको नाम हुँदाखेरि आमाको अनुहार उज्यालो हुन्छ, पिताको अनुहार उज्यालो हुन्छ, त्यस्तै।
दाइले त्यो एउटा अर्को कथा जो चाहिँ अलमल जुन कथा छ त्यहाँ चाहिँ एकजना विद्यार्थीको मनोबललाई चाहिँ एकदमै राम्रोसँग चित्रण गरिएको छ। त्यो विद्यार्थीको मनोभावलाई चाहिँ त्यहाँ मजाले दर्शाउनु भएको छ। तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो? तपाईँको स्कुली मतलब तपाईँको स्कुली जीवन चाहिँ कस्तो थियो? जुन त्यो बोगटीको कथाहरू जहाँ तपाईँले लेख्नु भएको छ त्यो पात्रको एउटा मनोविज्ञानलाई,
त्यो कथाका पात्रहरू, त्यो कथाको सेटिङ ठ्याक्कै मेरो आफ्नै जिन्दगीको एउटा कालखण्डको प्रतिबिम्ब हो। त्यसै गरी म पनि कुनै बेला होस्टेल बस्न पुगेको थिएँ। होस्टेल बस्दाखेरि त्यहाँ विभिन्न खालका अनुभूतिहरू भए, अनुभवहरू भए। त्यहाँको रहनसहन, त्यहाँको तौर तरिका, साथीहरूसँगको साहचर्य, सामिप्य, यी सबै कुराहरूले हाम्रा भनौँ न कतिपय साथीहरूको उत्पट्याङ हरकतहरू हुने गर्थे, होइन? शिक्षक शिक्षिकाहरूको चाहिँ गाली, सम्झाइ बुझाइ, हप्काइ, माया, सबै कुराहरूको अनुभव भएका हुनाले त्यो कथामा आफूलाई पोख्न एकदमै सजिलो भयो। त्यही भएर त्यो कथा आजको पुस्ताले पनि, होइन, जबकि त्यो मैले आफ्नो धेरै वर्ष अगाडिको चाहिँ होस्टेल बसाइलाई लिएर आजको युगमा लेखेको कथा भए पनि अहिलेको पुस्तालाई पनि त्यो उत्तिकै चाहिँ मनपर्दो हुनु अथवा रेलेभेन्ट हुनुको कारण चाहिँ म आफू नै आफू भएर त्यहाँ पोखिएको छु, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
कतिपयमा चाहिँ दाइले चाहिँ धेरै ठाउँहरूमा मौनताको एकदमै धेरै प्रयोग गर्नुभएको छ। कतिपय ठाउँमा मौनताले रुवाउँछ पनि। तपाईँले यो लेखनीमा मौनता अलि बढी शक्तिशाली रूपमा प्रस्तुत गर्न खोज्नु भएको?
पहिले पहिलेका साहित्यहरूमा अलिकति हल्ला बढी गरियो कि जस्तो लाग्छ। उमेर बढ्दै जाँदाखेरि चाहिँ क्रमशःले के हुँदो रहेछ भने मान्छे मौन हुन रुचाउँदो रहेछ कि जस्तो लाग्छ। लाउड चिजहरू मन नपर्ने, चम्किला रङहरूबाट विकर्षित हुने, एकान्त खोज्ने, शान्त माहौल रुचाउने त्यो स्वभाव आफैमा पनि आइपरेको छ। सायद त्यसै कारणले हुनसक्छ मेरा कथाहरूमा, पात्रहरूमा पनि आफूभित्रको मौन मैले लादी पो रहेको छु कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। तर साथसाथै के पनि लाग्छ भने होइन, यस्तै ठिक छ, पात्र त यस्तै भएको ठिक, कथा त यस्तै ठिक। अब त्यो न्यारेसनमा बढी हल्ला गर्ने, पात्रका संवाद मार्फत बढी हल्ला गर्ने, त्यो चाहिँ मेरो स्वभावबाट हटेछ भन्ने मलाई लाग्छ। अबका कथाहरूमा, अबका कृतिहरूमा पनि यस्तै किसिमको चाहिँ लेखाइ आउँछ भन्ने चाहिँ मलाई लाग्छ। किनभने मलाई अहिले कमसेकम अहिलेको अवस्थामा चाहिँ यस्तो किसिमको लेखाइ र पाठकका रूपमा पनि यस्तो किसिमको पढ्न मलाई मन पर्न थालेको छ, सायद त्यसैले होला।
यो सातौँ कृतिको रूपमा चमेली फुल र बैजन्ती रुमाल बजारमा आउँदै गर्दा तपाईँले नसोचेकै अप्रत्याशित प्रतिक्रिया पाएको केही छ त्यस्तो इन्सिडेन्ट? के प्रतिक्रिया पाउनु भएको थियो त्यस्तो
पुस्तक आइसकेपछि पनि
आइसकेपछि यो कथा सङ्ग्रहको रूपमा?
होइन, मलाई एकदमै दिनहुँ प्रतिक्रिया आउने क्रम जारी छ। ससाना कुराहरू पनि आइरहेको हुन्छ। ठुल्ठुला समग्रमा चाहिँ पाठकहरूको प्रतिक्रिया मलाई कस्तो आउँछ भने पुरै पढेँ, राम्रो लाग्यो, सकियो। अरू लेखकहरूलाई जस्तै यति लामो टेक्स्ट मलाई चितिमिति आउँदैन, मलाई राम्रो लाग्यो, इन्जोय गरेकै गरिनँ भन्ने मात्रै आउँछ। कसैले मन पराउनु भएन भने मलाई त ठिक लागेन पनि भनिदिनुहुन्छ एक लाइनमा। तर साथसाथै लामो लामो प्रतिक्रियाहरू पनि आउँछन् केही हदसम्म, जसमध्ये मलाई मेरो पहिलो कथा छ त्यहाँ एक्स भन्ने, त्यो कथामा मैले उठाएको पिसिओसको चाहिँ जुन एउटा इस्यु छ, महिलामाथि हुने चाहिँ पिसिओएस सिन्ड्रोमको इस्यु, त्यो इस्यु चाहिँ भर्खर हिजो अस्ति मात्रै आएको एउटा महिलाले दिनुभएको प्रतिक्रिया थियो। उहाँले चाहिँ ठ्याक्कै मेरो कथा तपाईँले लेखिदिनु भयो, भनिदिनु भयो, यस्तै पिसिओएसको समस्याबाट म एकदमै आक्रान्त थिएँ, यो समस्याबाट चाहिँ बाहिर आउनलाई मलाई धेरै कठिन भयो, मलाई मेरो आत्मविश्वास नै कमजोर भयो र मैले आफ्नो आत्मविश्वास र आत्मबल बढाउनको लागि के के गरेँ त भन्ने कुराहरू तपाईँको यहाँ भएको पात्रले ठ्याक्कै त्यही त्यही गरेको छ, त्यही भएर यो कथा मेरो जस्तो भयो भनेर भन्नुभएको छ होइन। यो किसिमको प्रतिक्रिया आउँदा चाहिँ मैले गरेको काम राम्रो भएछ, मैले लेख्न खोजेको, मैले पुर्याउन खोजेको सन्देश ठिक ठाउँमा गएछ भन्ने चाहिँ मलाई महसुस भयो। किनभने मैले त्यो कथा मार्फत मैले उठाउन खोजेको पिसिओएसको इस्युलाई चाहिँ नि कुनै एउटा महिला जो चाहिँ त्यस समस्याबाट आक्रान्त हुनुहुन्छ उहाँलाई त्यो मन नपर्न सक्छ, छि के लेखेको यस्तो, कहाँ यस्तो हुन्छ त, तपाईँ पुरुष भएर महिलाको कथा लेख्दाखेरि अलिकति विचार गर्नु पर्दैन, यो मिल्दै मिल्दैन, हुँदै भएन भनेर पनि त भन्न सक्नुहुन्थ्यो नि त। तर त्यो नभनिकन मलाई डर लाग्थ्यो कता कता कतै यो किसिमको महिलाहरूको कथा, महिलाहरूको इस्यु उठाउँदाखेरि गाली गलोच आउँछ कि, अलिकति हार्स क्रिटिसिजम हुन्छ कि भन्ने विषयमा डर लाग्थ्यो। तर त्यस्तो किसिमको प्रतिक्रियाले झन् उत्साहित पनि बनाउने रहेछ।
बाबुआमालाई तपाईँलाई कुन सन्तान मनपर्छ भनेर सोध्यो भने बाबुआमालाई उत्तर दिन चाहिँ जवाब दिन चाहिँ गाह्रो हुन्छ भन्छन्। त्यस्तै यो एउटा लेखकको लागि कथाहरू अथवा पुस्तकहरू एउटा कृतिहरू पनि छोराछोरीकै रूपमा धेरै लेखकले त्यसलाई लिएको पाइन्छ। यो सातवटा कृति कथामध्ये चाहिँ स्वयं लेखकलाई नै एकदमै धेरै मन परेको कथा कुन हो, किन?
यो पक्कै पनि गाह्रो कुरा त हो, तर गाह्रो कुरा भए पनि गाह्रो नमान्नुपर्छ। यसमध्ये मलाई सबैभन्दा मन परेको कथा चाहिँ भुइँ हो। त्यो कथाले एकदमै म आफैलाई पनि छुन्छ, हल्लाउँछ पनि। एकदमै अन्तिम अन्तिमसम्म पुग्दाखेरि चाहिँ आँखा नै भरिन्छ जस्तो त्यो महसुस गराउँछ। एज अ राइटर पनि होइन, अब त्यो रिडर भएको भए कस्तो हुन्थ्यो, त्यसको प्रोसेस थाहा नभएको भए कस्तो हुन्थ्यो थाहा छैन, तर लेख्दै गर्ने क्रममा पनि मलाई त्यो किसिमको चाहिँ महसुस गरायो। र अहिले पनि जब त्यो मात्रै एउटा दुईवटा पन्ना मात्रै पल्टिन्छ नि, त्यति बेला मात्रै पनि मलाई बेग्लै खालको चाहिँ सन्तुष्टि पनि महसुस हुन्छ र भावुक पनि बनाउँछ। त्यो भएको हुनाले चाहिँ मलाई एउटा इमोसन वाइज चाहिँ त्यो कथा एकदमै प्रभावकारी लाग्छ।
मैले सुने कि कतै यहाँले चाहिँ यो आफ्नो पुस्तक आउनुभन्दा 1-2 महिना अगाडि गायब हुनुहुन्छ, हराउनुहुन्छ र पूर्ण लेख्नुहुन्छ भन्ने सुनेको थिएँ। कतिको सत्य हो? कति दिन यसरी हराउनुहुन्छ, त्यहाँ के सोच्नुहुन्छ, कसरी एउटा पुस्तकको होल प्याकेज बजारमा आउनुभन्दा पहिला कति मेहनत गर्नुहुन्छ तपाईँले?
यो त एकदमै हराउनै पर्छ लेखक भएपछि, किनभने तपाईँले एउटा गहिरो संसारमा छिर्नुपर्छ। गहिरो संसारमा छिरिसकेपछि मात्रै तपाईँले एकदमै दुर्लभ चिजहरू पाउने हो। एक किसिमले हाइबरनेसन भन्दा पनि हुन्छ यसलाई। त्यो हाइबरनेसन म हरेक किताबमा गर्छु। त्यति बेला सामाजिक सञ्जालहरूमा पनि म अलिकति मेरो एक्टिभिटी कम हुन्छ, बाहिर सोसलाइज लाइफ पनि मेरो कम हुन्छ, म आफैसँग बढी हराएको हुन्छु। घरमा पनि मेरो चाहिँ यो चाहिँ बोल्दै बोल्दैन, के भएछ यसलाई भन्ने खालको शङ्का उपशङ्काहरू उब्जिन थालिसकेका हुन्छन्। त्यो किसिमले चाहिँ नि एउटा अन्तर्यात्रामा चाहिँ प्रवेश गरेको हुन्छु, जसले गर्दाखेरि किताब लेखिन सम्भव हुन्छ। अन्यथा रमझम होइन झिलिकमिलिकहरूमा बढी फस्न थाल्यो भने फेरि लेखकभित्रको असली लेखक चाहिँ मर्छ, अरू चिजहरू चाहिँ जीवित रहन्छ। त्यो त हुनैपर्छ एउटा लेखक भएपछि।
एउटा लेखक हुनु भनेको उज्यालोको प्रतीक पनि हो। लेखकले समग्र समाजमा सकारात्मक पदचापहरू छोड्ने, डोपहरू छोड्ने त हुन्छ नै। तपाईँलाई चाहिँ कस्तो खालको पदचाप यो सोसाइटीलाई छोडे जस्तो लाग्छ?
अब यो चाहिँ पाठकहरूले लिने कुरा हो। विभिन्न खालका पाठकहरूले चाहिँ विभिन्न किसिमले चाहिँ लिनुभएको छ। कतै पाठकहरूले भन्नुहुन्छ, जस्तो तपाईँले पनि केही हदसम्म भन्नुभयो, सुरु गर्नको लागि चाहिँ मेरो किताबबाट सुरु गरेँ भन्नुभयो। मलाई धेरै पाठकहरूले धेरै ठाउँमा पठन संस्कृतिको विकास गर्ने अथवा चाहिँ तपाईँको पुस्तक पढेर मैले मेरो साहित्यिक पाठकीय यात्रा सुरु भयो र त्यो अहिलेसम्म पनि अविच्छिन्न जारी छ भनेर भन्नुहुन्छ।
त्यो आफैमा एउटा एक किसिमको रहर लाग्दो डोब हो भन्ने मलाई लाग्छ। त्यसै गरी कथामा आउने कतिपय पात्रहरूको मार्फत पनि उहाँहरू प्रेरित हुनुहुन्छ, केही सकारात्मक सन्देश पक्कै पनि त्यसले छोड्न सफल भएको छ। कतिपय कुराहरूमा जस्तो मेरो प्रिय सुफी भन्ने किताब छ, त्यो किताबले सबैभन्दा धेरै प्रतिक्रिया पाएको, प्रतिक्रिया अर्थात् सुन्दर र सकारात्मक प्रतिक्रिया पाएको किताब भनेर म भन्छु। धेरैभन्दा धेरै पाठकलाई मोटिभेट गरेको किताब। त्यो किताब पढेर पाठकहरूले चाहिँ आफ्नो बिरामी भएको अवस्थामा पनि मलाई बाँच्नलाई प्रेरणा दियो, आत्महत्या गरौँ गरौँ लाग्ने अवस्थाबाट मलाई निकालेर ल्यायो भनेर भन्नुहुन्छ। यो आफैमा पनि एक किसिमले सकारात्मक एउटा चाहिँ छाप हो भन्ने मलाई लाग्छ। त्यसै गरी अहिलेका पनि कथाहरूमा जस्तो तपाईँले साँझ भन्ने कथाको जिक्र गर्नुभएको छ, एउटा महिलालाई होइन, त्यो महिलाको कथा जसरी मैले उठान गरेको छु, त्यो महिलाको सङ्घर्ष जसरी मैले त्यहाँ बताएको छु होइन, अन्तिममा चाहिँ गएर जसरी त्यो एउटा चिज त्यागेपछि अर्को एकदमै मिठो चिज उहाँले चाहिँ पाउनुभएको छ, त्यो चिजले चाहिँ मलाई प्रेरित गर्यो। कस्तो सङ्घर्ष, मिठो सङ्घर्ष, कस्तो मिठो चाहिँ ऊर्जा दिने कथा भनेर भन्नुभएको छ। यसरी ठुला ठुला भनौँ न एउटा चाहिँ मोटा उपन्यास मात्रै होइन, ससाना कथा, कथाभित्रका पनि उपकथा, पात्र र साना ठुला सबै पात्रहरू गरेर चाहिँ हरेक चिजबाट कहीँ न कहीँ केही न केही गरेर प्रेरित भएको छु। मलाई चाहिँ यसले यति यो किसिमको ऊर्जा दिएको छ भनेर पाठकहरूले भन्नुभएको छ। केही नहुने कथाले पनि, कुनै सन्देश इन्टेन्सनली नछोडिएको कथाले पनि पाठकहरूलाई कमसेकम पढेर कति सजिलोसँग लेख्नुभएको, यो पढिसके पछाडि म आफैलाई पनि लेखक बन्ने रहर जागृत भयो, म पनि लेख्न सक्छु जस्तो लाग्यो भनेर एउटा चाहिँ त्यो किसिमको चाहिँ मोटिभेसन दिएको छ। त्यो नै एउटा लेखकको लागि सफलताको कुरा हो जस्तो मलाई लाग्छ।
2067मा के अरे होइन, पहिलो कृति यहाँको, पहिलो कृति कथाको पात्र लेख्दाको र अहिले 2082मा चमेली फुल र वैज्ञानिक रुमाल लेख्दै गर्दाको सुबिन भट्टराईमा तात्विक भिन्नता के छ, फरक के छ?
धेरै फरक छ, केही समान कुराहरू पनि छन्, तर फरक नै धेरै छ। किनभने त्यति बेला भर्खरै सङ्घर्ष गरिरहेको लेखक, लेखनमा पनि फरक छ, लेखनभन्दा बाहिरको सङ्घर्षमा पनि फरक छ। लेखनमा फरक कसरी छ भने कथाकी पात्र लेख्दै गरेको सुबिनले धेरै किताब पढेकै थिएन, केही जानेकै थिएन। साहित्य के हो भन्ने कुरा चाहिँ नदीको किनारमा बसेर नदीलाई हेरे जस्तो मात्रै थियो। अहिले थोरै कमसेकम खुट्टासम्म गएर चोबेको छु कि जस्तो लाग्छ। यति लामो अनुभव भयो, 15 वर्षको अनुभव छ भनौँ होइन। कथाकी पात्रको लेखन त अझ त्योभन्दा पनि अगाडिको, म +2 पढ्दै गर्दा, 12 क्लास पढ्दै गर्दाखेरि लेखेको कथा समावेश भएको छ कथाकी पात्रमा। 12 क्लासदेखि लिएर मास्टर्स पढुन्जेलसम्मका कथाहरूलाई समावेश गरेर छापिएको कथा सङ्ग्रह हो कथाकी पात्र। सो त्यो एउटा लामो कालखण्ड त्यसले बोकेको छ। मेरो सिकाइहरू त्यहाँ देखिन्छ, मेरो अपरिपक्वता देखिन्छ होला, मैले चाहिँ मेरो केही शिल्प पनि देखिन्छ होला, सबै नकारात्मक मात्रै हुँदैन, पछाडि फर्किँदा पनि केही राम्रा कुराहरू पनि छन्। तर जसै मेरो लेखन यात्रा अगाडि बढ्दै गयो, मैले केही किताबहरू पढेँ होला, केही समाचारहरू सुनेँ होला, केही व्यक्तिसँग सङ्गत गरेँ होला, केही बढी ठक्करहरू खाएँ होला र एउटा जिन्दगीले चाहिँ विभिन्न खालका अनुभवहरू मलाई दिए होलान्। यी चिजले चाहिँ म केही न केही त परिपक्व भएकै छु, तर यो पर्याप्त होइन। यो एउटा सानो स्टेसनमा आएको यात्रा जस्तै हो। पुग्नु धेरै पर छ, पढ्नु अझै छ, जान्नु सिक्नु त झन् छँदैछ।
युवा पुस्ताले सबैभन्दा धेरै पढ्ने सुबिन भट्टराईलाई, सुबिन भट्टराईका कृतिहरूलाई पढिन्छ भने स्वयं सुबिन भट्टराईले चाहिँ युवा पुस्तालाई कसरी पढ्नुहुन्छ?
युवा पुस्तालाई पढ्ने त नभनौँ, युवा पुस्तासँगको थोरै बस उठ गर्ने इच्छा छ मलाई। अझै पनि युवा हुने रहर छ। उमेरले त्यो युवा अलिकति अगाडि गइसकेको भए पनि युवा हुने इच्छा छ, युवासँग अझै बसउठ गर्ने चाहिँ रहर छ। युवा पुस्ताका कथा लेख्ने इच्छा छ अझै पनि। म भनी पनि रहन्छु, कतिपय भनौँ न मभन्दा धेरै अनुज पुस्तासँग म भेट गर्छु, उहाँहरूका कुराहरू सुन्छु, कथा सुन्छु, उहाँहरूका समस्याहरू सुन्छु, उहाँहरूले हरेक चिजलाई कस्तो दृष्टिकोणले हेर्नुहुन्छ, बुझ्नुहुन्छ, त्यो जान्ने प्रयास आज मात्र होइन सधैँ गरिरहेको छु। त्यो हुनाले अझै बुझ्न बाँकी छ। र अहिलेको युवा पुस्ता हामी युवा हुँदाभन्दा पनि अझै बाठो हुनुहुन्छ, अझै यो एआईको युगमा छौँ हामी होइन। युवाले हेर्ने दृष्टिकोण अझै परिष्कृत छ, अझै सुन्दर छ। मलाई उहाँहरूसँगको सङ्गतको तृष्णा छ अझै पनि समग्रमा।
ओके, हामी फलरबाट पनि केही लगौँ जस्तो लाग्यो। अलिकति यो सेसनमा तलतिरबाट पनि केही प्रश्नहरू आओस् भन्न चाहन्छौँ। कृपया तपाईँहरूको कुनै प्रश्न छ भने सुबिन भट्टराईलाई राखिदिनु होला है त।
हजुर नमस्ते सर, म नवीन हमाल, एकदम हजुरलाई फलो गरिराख्ने होइन।
नमस्ते।
आज चाहिँ यो कार्यक्रममा हजुरलाई एकदम हजुरका त्यो बाणीहरू सुन्दाखेरि एकदम रमाइलो लागेको छ र एउटा सानो प्रश्न, धेरै ठुलो चाहिँ छैन। हजुरको मैले रिसेन्टली एउटा पोडकास्ट हेरेको थिएँ, त्यसमा चाहिँ एउटा सानो कुराले चाहिँ मलाई एकदम मन छोएको थियो होइन। त्यसमा चाहिँ हजुरहरूले भन्नुभएको थियो कि हामीले चाहिँ यो हामीले केही कामहरू गरिराख्दाखेरि भनौँ न हामीलाई चाहिँ त्यो कसैले कसैले चाहिँ प्रेरणा दिएको हुन्छ होइन, हामीलाई त्यो काम गर्न चाहिँ उत्साहको हुन्छ। त्यो मान्छेलाई चाहिँ हामीले अलि परसम्म जाँदाखेरि कहिलेकाहीँ बिर्सिन्छौँ अथवा उसलाई कहिलेकाहीँ धन्यवाद दिन बिर्सिन्छौँ होइन, उसलाई चाहिँ सम्झिन बिर्सिन्छौँ भन्ने कुराले चाहिँ मलाई एकदम मन छोएको थियो। यो भनाइलाई चाहिँ अझै हजुरको यो कार्यक्रममा होइन एकदम प्रष्ट रूपमा प्रस्ट्याइदिन एकदम म अनुरोध गर्न चाहेँ है त सर।
यो कुरा चाहिँ मैले आफ्नै जिन्दगीकै अनुभवबाट भनेको थिएँ। 7वटा किताब लेखिसकेको छु। पहिलो किताबमा मैले अन्तिममा धन्यवाद दिएका कतिपय सहयोगी मित्रहरू, अग्रज, अनुजहरू, ती सबैको नाम पछिल्ला कृतिहरूमा छुट्टै छुट्टै गइरहेका छन्। यो छुटाइ इन्टेन्सनल पनि होला, कति कति चाहिँ अन्जानवश पनि भइरहेका होला जस्तो मलाई लाग्छ। मलाई थाहा छ कतिपय इन्टेन्सन छुटेका नामहरू पनि मलाई थाहा छ, ती किन छुटे, ती छुट्नु हुन्न थियो होला सायद। तर हाम्रो यात्रा नै यस्तो छ जिन्दगीको कि हामी सबै कुरालाई परसम्म लैजान नसक्ने रहेछौँ। कहीँ न कहीँ कोही साथी छुट्छ, कहीँ न कहीँ आफन्तै छुट्छन् होइन, कतै न कतै हाम्रा स्मृतिहरू पनि छुट्छन्। त्यो भएर यो छुटाइ एकदमै स्वाभाविक पनि होला एक हद एक हिसाबको। बाँकी भनेको चाहिँ जसलाई हामीले चाहिँ एकदमै जानाजान भनौँ न अन्जानवश हामीले छुटायौँ, ती चाहिँ अब तिनलाई सम्झेर चाहिँ बरु हामी चाहिँ त दुखाउन सक्छौँ। कसैले औँल्याइदियो भने फलानालाई चाहिँ तिमीले छुटाएछौ नि भनेर कसैले सम्झाइदियो भने ए हो त है, किन छुटाएँ, कसरी छुटाएँ, यो चिजले चाहिँ फरक पार्छ बरु होइन। अब छुट्नेहरू त नर्मल छुट्टी नै रहेका हुन्छन्। त्यसले गर्दाखेरि यो दुई किसिमका छुटाइको बारेमा मैले त्यहाँ भन्न खोजेको थिएँ। मलाई सधैँ दोस्रो छुटाइको बारेमा चाहिँ अलिकति चिन्ता छ। पहिलो छुटाइ त अब एकदमै स्वाभाविक हो। 15 वर्ष अगाडिका साथीहरूसँग आज उठबस छैन, 20 वर्ष अगाडिका चाहिँ आफन्तहरूसँग आज भेट नहुन सक्छ। यो सबैको जीवनमा हुन्छ, मेरो जीवनमा पनि त्यही नै भएको हो ठ्याक्कै। धन्यवाद।
सन्ध्याकालीन प्रहरमा सम्पूर्णलाई न्यानो साधुवाद र नमन। म सुबिन सरको पाठक, प्रिय पाठक म आफैले भन्न रुचाउँछु र धेरै कुरा मैले सुन्ने अवसर पाएँ। थप मेरो जिज्ञासा के छ भने 7वटा सन्तानको जन्म दिँदै गर्दा अग्रजबाट, पाठकबाट र समुदायबाट पाउनुभएको भुल्नै नहुने चुनौती के थियो होला, जुन हजुरले हजुरको जीवनको उतार्धसम्म भुल्न सक्नुहुने छैन? मेरो प्रश्न। धन्यवाद।
धन्यवाद। प्रश्न एकदमै अमूर्त, एकदमै भेग जस्तो छ, तैपनि म यसलाई आफ्नो हिसाबले आफ्नो बुझाइले दिने प्रयास गर्छु। चुनौती जहाँसम्म छ, हरेक पुस्तक आफैमा एउटा चुनौती हो, चुनौतीको अग्लो पहाड हो। एउटा पुस्तकदेखि अर्को पुस्तकसम्म गरिने यात्रा बडो कष्टकर हुन्छ। कष्टकर त्यो पुस्तकलाई लेख्न सुरु गर्नुभन्दा अगाडिसम्मको अवस्था चाहिँ मेरा लागि धेरै नै चुनौतीपूर्ण छ। यो पुस्तक छापिएको छ अहिले कथासङ्ग्रह, अब अर्को के लेख्ने भन्नेसम्म त्यो अवस्थासम्म जानको लागि यो बडो कष्टकर छ मेरा लागि। तर जब कथाको बिउ कहीँबाट आउँछ, एउटा साङ्गोपाङ्गो चाहिँ कथाको स्वरूप, एउटा आकार बन्छ दिमागमा, त्यो बेलासम्म चाहिँ एकदमै ऐँठन हुन्छ, एकदमै अप्ठ्यारो हुन्छ, के गर्ने होला, कसो गर्ने होला, एकदमै छटपटी हुन्छ, राति निन्द्रा पनि लाग्दैन। भनौँ न एक किसिमले भन्न हुन्छ कि हुँदैन थाहा छैन, तर डिप्रेसनै हुन्छ। तर जब ती कुराहरूलाई म लेख्न थाल्छु, पहिलो ड्राफ्ट लगभग लगभग 3 महिनाको अवधि हुन्छ मेरो। जब लेख्न थाल्छु हरेक दिन म भित्रको गाँठोहरू चाहिँ निचोरिए जस्तो, खुकुलिए जस्तो, कता कता सजिलो हुँदै गइरहेको जस्तो, त्यो डिप्रेसन मबाट चाहिँ हराइरहे जस्तो फिल हुन्छ। र म 3 महिनापछि एकदमै आनन्द महसुस गर्छु। अगाडिको अवस्था चाहिँ मेरा लागि अप्ठ्यारो हो। बाँकी त पाठकीय प्रतिक्रियाहरू, समीक्षकका टिप्पणीहरू, यी चिजले त खासै धेरै फरक पार्दैन। किन फरक पार्दैन भने मैले सक्दो गरेको छु, मैले सक्दो मिहिनेत गरेको छु। अब चमेलीको फुलमा मैले सक्दो गर्न सक्ने जति मेरो शिल्प, मेरो ज्ञान, मेरो बुद्धि, मैले दिन सक्ने समय सबै दिएको छु, यसमा निचोरेको छु आफूलाई, एकै थोपा बाँकी नहुने गरी निचोरिदिएको छु। अब यसले पाउने प्रतिक्रिया, माया, घृणा, आलोचना, प्रशंसा सबै कुराहरू चाहिँ त्यो जायज छ, होइन? कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन। जहिले पनि त्यही हुन्छ। हरेक किताब छापे पछाडि दुई किसिमको प्रतिक्रिया आउँछ, एउटा राम्रो, एउटा नराम्रो, जो सधैँ आएको छ। 100% प्रशंसित हुन पनि सकिँदो रहेनछ, 100% आलोचित त झन् त्यो पनि सम्भव छैन। केही न केही रूपमा पाठकलाई केही न केही मनपर्छ। तर एउटा चुनौती चाहिँ सधैँ बोकेर हिँडेको छु। अब अर्को चुनौती सुरु भइसक्यो मेरो, के कस्तो यात्रा गर्ने, कुन बाटो हिँड्ने, के गर्ने, के नगर्ने, कहाँनिर उबडखाबड छ, कहाँनिर सम्म छ, कहाँ उकालो छ, यो सबै कुराको हेक्का राखेर अगाडि बढ्ने हो। त्यसको लागि म तयारै छु। धन्यवाद।
अगाडि एउटा।
नमस्ते। मैले लामो समयदेखि हजुरलाई हजुर सोसियल मिडियामा पोस्ट गर्ने विभिन्न पोस्टहरूदेखि लिएर हजुरको कृतिहरू, टु बी अनेस्ट मैले कथाकी पात्र र समरलभ पढेको छैन। सायाबाट हजुरको सुरु गरेको। साया पढ्दै गर्दा कविता पढे जस्तो महसुस भएको थियो। त्यहाँबाट साया चाहिँ ल सबैले यो सुरु गर्नलाई चाहिँ सबभन्दा राम्रो पुस्तक रहेछ जस्तो लागिरहेको थियो, एकदम मन पनि परिरहेको थियो। अनि त्यसभन्दा पछि प्रिय सुफी पढेँ। ए सायाभन्दा त प्रिय सुफी पो राम्रो रहेछ, कति राम्रो पुस्तक, योभन्दा बेटर त यो लेख्नु भएको रहेछ भन्ने लाग्यो। अनि प्रिय सुफी पढिसकेपछि इजोरिया आयो। अब योभन्दा राम्रो कृति चाहिँ हजुरले लेख्नै सक्नुहुन्न भन्ने मलाई लागेको थियो। त्यो एकपछि अर्को चाहिँ बेटर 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 आयो। अहिले चाहिँ के अरे चमेलीको फुल बैजनी रुमाल चाहिँ मैले ठ्याक्कै सुरु मात्र गरेको छु, सकेको छैन। अनि केही दिन अगाडि मात्र हजुरको भिडियो हेरेको, सबैभन्दा राम्रो कृति त मैले लेख्नै बाँकी छ भन्नुभएको छ। अब यसभन्दा पछि त्यो कृति लेखिसकेपछि मैले लेखिसकेँ भन्नुहुन्छ कि फेरि त्यो आइसकेपछि पनि अर्को लेख्न बाँकी छ मेरो सबैभन्दा सुन्दर कृति भन्नुहुन्छ? प्रश्न।
धन्यवाद। कस्तो चलाख, कति राम्रो प्रश्न सोध्नुभयो, बडो मिठो लाग्यो। पक्कै पनि एउटा लेखकका हुन हैसियतमा चाहिँ सातैवटा किताब लेखे पनि अब योभन्दा राम्रो गर्छु भन्ने लोभ चाहिँ मसँग छ। पुग्यो भन्दिनँ म, यो मध्ये छान्न पनि अप्ठ्यारो छ। के एउटा छानिदिउँला, एउटा दिनैपर्छ, जवाब नदिए त्यो झेल्ली हुन्छ भनेर कसैले भनिदियो भने ल यो हो नि त भनेर टारौँला, एउटा सामान्य झारा टराई म गर्न सकौँला। तर लेखकका हिसाबमा एउटा लोभ, अझै शिखर चढ्नु छ, अझै राम्रो लेख्नु छ, पाठकलाई अझै प्रभावित गर्नु छ भन्ने रहन्छ। अब यही सातैवटा किताबमा पनि सबै सातैवटा किताबको आफ्ना पाठक छन्। तपाईँले एउटा कुरा, एउटा किताबलाई चाहिँ गाली गर्नुभयो भने कहाँ हुन्छ त्यो सबभन्दा राम्रो भने अर्को पाठक उभिन्छ त्यहाँ। यसरी पाठकलाई चाहिँ नि फरक फरक किसिमले चाहिँ फरक फरक कथा मार्फत आफ्नो स्वाद दिइरहेको छु। तर लेखकका हैसियतमा चाहिँ अब अर्को किताब आए पनि 8वटा किताबको चाङ राखेर म यही भन्ने छु, मैले राम्रो किताब अझै लेख्न बाँकी छ।
अरू दुईटा जति प्रश्न लिन्छौँ अब हामी, कतै छ भने। कोही हुनुहुन्छ?
सुबिनजीलाई नेपालगञ्जमा स्वागत छ। भोलि दाङ जाँदै हुनुहुँदो रहेछ। मैले धेरैजसो पुस्तकहरू पढ्ने क्रममा लेखक आफै कतै कतै पात्र भएर उभिएको देख्छु। समर लभ यहाँको विद्यार्थीकालीन अनुभवमा आधारित छ जस्तो लाग्छ। सुबिनजीलाई मैले ठ्याक्कै प्रश्न सोधेँ भने तपाईँ त्यहाँभित्र कुन चाहिँ पात्र हो, तपाईँको अनुभव कसरी पोखिएको छ भन्यो भने के भन्नुहुन्छ होला?
धन्यवाद यहाँलाई। म हरेक पात्रमा छु। लेखक एउटा मात्रै पात्रमा बाँच्न सक्दो रहेनछ, एउटा मात्रै पात्र भएर उभिन सक्दो रहेनछ। म अलिकति त्यो अतीत भन्ने पात्रमा छु, अलिकति साया भन्ने पात्रमा छु, थोरै किरण भन्ने पात्रमा छु, सुस्मिता भन्ने पात्रमा छु। यसरी म सबै पात्रमा थोरै थोरै रूपमा छरिएको छु। तर अलिकति बढी चाहिँ त्यसको प्रमुख पात्र अतीत भन्ने पात्र छ। उसका स्वभावहरूसँग, उसका आचरण, बानी बेहोरा, यी सबै कुराहरूसँग चाहिँ मेरा केही न केही कुराहरू चाहिँ मिल्छन्। त्यो हुनाले त्यो पात्रसँग चाहिँ बढी घुलमिल भएको छु, उसलाई बढी बुझेको छु। र मलाई सुरु सुरुमा धेरै कार्यक्रमहरूमा हिँड्दै गर्दाखेरि धेरैजनाले सोध्नुहुन्थ्यो, यो पात्र के तपाईँ हो भनेर सोध्नुहुन्थ्यो। म लजाउँदै होइन भन्थेँ, तर भित्रभित्रै खुसी पनि हुन्थेँ, किनकि थोरै चाहिँ त्यो पात्र म हुँ। र समर लभ चाहिँ kind of semi autobiographical novel हो भन्दाखेरि फरक पर्दैन। धन्यवाद।
अन्तिममा एउटा क्वेसन छ भने लिउँ, नत्र छैन, ठिक छ। हिजो मात्र मलाई एकजना बहिनीले एउटा क्वेसन सोधिदिनु दाइ भन्दै हुनुहुन्थ्यो, सुबिन भट्टराई चाहिँ नेपालको फुल टाइम राइटर हो रे, अनि किताब लेखेर मात्रै हाम्रो जस्तो देशमा बाँच्न सकिन्छ भन्दै हुनुहुन्थ्यो। कसरी बाँचिरहनु भएको छ?
पक्कै पनि फुल टाइम राइटर नै हो। आजका मितिसम्म 15 वर्ष भयो लगभग लगभग यो करियर स्टार्ट गरेको। योभन्दा बाहिर कुनै व्यापार व्यवसाय जागिर के पनि छैन, पैतृक सम्पत्तिहरू पनि केही छैनन् धेरै। जस्ट एउटा बाँच्न सक्ने घेरोभित्र, एउटा सानो सिमानाभित्र चाहिँ रहेको छु, अडिएको छु। र फुल टाइम राइटर भएर कसरी बाँच्ने त्यसमा भर पर्दो रहेछ। आफ्ना इच्छाहरू, आकाङ्क्षाहरू असीमित हुन थाले भने, महत्त्वाकाङ्क्षाले सिमाना नाघे भने निश्चय पनि अप्ठ्यारो हुन्छ। एउटा सीमिततामा केही थोरै कुराहरूको चाहिँ सन्तुष्टिमा हामी बाँच्न सक्छौँ, सकिएकै छ अहिलेसम्म। अब भविष्य त कसले देखेको छ र, तर आजका मितिसम्म फुल टाइम राइटर भएर बाँच्नुलाई मैले गौरवका रूपमा लिएको छु, खुसीका रूपमा लिएको छु। योभन्दा बढी कुनै पनि क्षेत्रमा जानु नपरोस्, यसैले योभन्दा बढी दियोस् बरु, होइन, योभन्दा कम नदियोस्, त्यसकै चाहिँ उसमा म छु अहिलेसम्म। धन्यवाद।
अन्तिममा नयाँ लेखकहरू जसले चाहिँ यो पछिल्लो पुस्ताका युवाहरू जसले लेखनी यात्रामा चाहिँ लेखनी यात्रा थाल्न चाहन्छन्, उनीहरूलाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
उहाँहरू सबैलाई एउटै सुझाव छ, सकेसम्म धेरैभन्दा धेरै किताब पढ्नु। किताब नपढिकन, नजानिकन लेखक बन्ने प्रयास गर्नु चाहिँ एकदमै त्यो घातक हुन्छ। अब आफूसँग क्षमता छ भने त त्यो पनि ठिकै होला, होइन, नपढे पनि सकिन्छ भने त राम्रै होला। तर मलाई जहाँसम्म लाग्छ, अरूका किताब नपढिकन, साहित्य के हो थाहा नपाइकन, होइन, हामी लेखक बन्न सक्दैनौँ। त्यो भएकोले सबैभन्दा धेरै काम चाहिँ पढ्ने नै गर्नु, बाँकी कुरा अरू अरू भेटमा गरौँला, लेखनका ससाना कार्यशालाहरूमा गरौँला, यस्तै उपस्थितिहरूमा गरौँला, धेरै कुराहरू होलान्, तर मुख्य कुरा चाहिँ पढ्ने नै हो। पढ्ने, पढ्ने र पढ्ने। धन्यवाद।
हस्, thank you so much दाइ, समय र संवादको लागि।
धन्यवाद, धेरै धेरै धन्यवाद सबैजनालाई धन्यवाद।
उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यति भन्दै आजको यो कार्यक्रम यहीँ समापन गर्दछौँ। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद सुबिन भट्टराई। उहाँको नयाँ प्रस्तुति चमेलीको फुल।